साथीहरू, तपाईँलाई फेरि पनि जेम्स साम्पाङ राई साम्पाङको युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले मेरो श्रीमानलाई केही प्रश्नहरू सोध्न गइरहेको छु र हाम्रो यो एपिसोड चाहिँ आजको हाम्रो एनिभर्सरी हो आज। सो एनिभर्सरी स्पेसल पनि रहेको छ।
उहुँ।
तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि क्वेसन सोधिहाल्छु म, तपाईँ कसरी दिनहरू बिताइराख्नु भएको छ?
दिनहरू छोरीसँग अनि काममा गयो आयो अनि छोरीसँग खेल्यो, त्यसरी नै बितिरहेको छ अहिले चाहिँ।
अनि केही प्लान छ तपाईँको? 2024 त अब अलमोस्ट गयो गन, त्यही पनि 25मा अथवा at the end of 2024, विशेष गरी चाहिँ 25, एनी प्लान्स yet?
योजना चाहिँ अब 2025को स्प्रिङ सिजनमा भयो भने लेभेनवर्थ घुम्न जाने।
Wow.
फेरि त्यहाँनिर पनि हाम्रो अमेरिकन प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरूलाई भेट्ने। उहाँहरूले बोलाइराख्नु भएको थियो यो उमा के अरे क्रिसमसमा। So we couldn't make it, तर हामी आउँदैछौँ स्प्रिङमा चाहिँ योजना बनाइरहेको छौँ।
If possible.
If possible, If possible र हाम्रो छुट्टी मिल्यो भने।
Sure नै त छैन है? ल ठिक छ। अनि तपाईँले अस्ति मलाई सोध्नुभएको क्वेसनबाट मैले पनि केही साबरले उधारो लिएको छु। अनि तपाईँको पनि त बाल्यकालको बारेमा जान्न मन लाग्यो, तपाईँको भ्युवर्सहरूलाई पनि होला, कसरी सम्झन चाहनुहुन्छ आफ्नो बच्चा बाल्यकाललाई, चाइल्डहुड?
बाल्यकाललाई एकदमै के भन्नु, नाजुक तरिकाले नै सम्झिन्छु भन्नु नमिल्ने होइन। त्यस अब हाम्रो परिवार चाहिँ अलिकति मिडल क्लासभन्दा पनि तल्लो स्तरको हो। सो दुःख दुःखमै बित्यो।
हो, अनि साथीभाइहरूसँगको त्यो खालको हुन्छ नि नटिनेसको बाल्यकाल कस्तो थियो?
साथीभाइ धेरै नै थियो। अब त्यो मेरो चाहिँ म चाहिँ चित्रेबाट झर्नु पर्थ्यो स्कुल पत्करो। त्यति बेला चाहिँ धेरै त्यहाँनिर मभन्दा ठुल्ठुलो दाईहरू हुन्थ्यो, शेर्पा केटाहरू। अनि उनीहरूले धेरै त्यो उनीहरूले नै अलिकति उनीहरू फटा गर्थे,
फटा गर्थ्यो, what do you mean?
अब मलाई जिस्काउँथ्यो। अब एक दिन चाहिँ कस्तो भएको थियो भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै जनता रिसालकी घर छेउमा उकालो निस्किँदै गर्दा मेरो चाहिँ त्यो ट्र्याक सुट यस्तो जाङ नै च्यातेछ क्या, जाङ नै च्यातिरहेको थियो।
ए ला हो,
अनि अब अहिलेको जस्तो अहिले एकमा पढ्दा नि त्यही 5-6 वर्ष त्यस्तो कतिको।
बाबाहरूलाई त कति वर्ष हुनुहुन्थ्यो? ए
अनि त्यति बेला त अब अहिलेको जस्तो अन्डर प्यान्ट्स पनि हुन्न थियो कि लास्टै। अनि त्यो एउटा एकदमै फन्नी ऊ छ। अनि अर्को चाहिँ हाम्रो खुसबु नानाको धेरै जिस्कायो नि, कति जिस्काउँछ।
अन्डरप्यान्ट्स थिएन अनि च्यात्थ्यो। अनि केटाहरूले जिस्काएर कति जिस्काउँछ त घर गाउँमा त।
अनि के अरे त्यति बेला त्यो मामाको छोराहरू थियो ओख्रेको, त्यो चाहिँ एकराज र अर्को खै के भन्थ्यो दाइको गौते गौते भन्थ्यो, नाम चाहिँ के हो, गौते गौते भन्थ्यो।
अनि
उहाँहरू दुईजना हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ अब मेरो फुपूको छोरा हो भनेर प्रोटेक्ट गर्ने खालको गर्थ्यो कि। अनि मलाई त्यसरी जिस्काउँदा यताउता गर्दा चाहिँ त्यो दाजुहरूले कतिजनाले पिटेको पनि छ।
त्यतिखेर त फेरि आफू त हिरो होला नि होइन?
त्यस्तो हिरो पनि होइन,
एउटा तपाईँलाई फनी यो गराउनु मन लाग्यो, उभिनु त,
किन
उभिनु न, कटु फाटेको बेला कसरी हिँड्नुभयो?
यसरी के अरे यस्तो गरेर यस्तो गरेर हिँडेको नि।
अझ घर गाउँमा त उकालो ओह्रालो हुन्छ होइन, तर तपाईँ सेफ नै हुनुहुन्थ्यो किन भन्दा तपाईँ धेरै सानो हुनुहुन्थ्यो नि त।
एकदमै गाह्रो भएको थियो त्यति बेला। अनि अर्को चाहिँ अझै फन्नी चाहिँ के भन्दाखेरि हो त्यसरी अब कतिपल्ट चाहिँ जिस्किँदै गइन्थ्यो चित्रे होइन, अब केटाकेटी केटाकेटी। अनि अर्को चाहिँ त्यो हाम्रो नाना हुनुहुन्छ नि खुसबुको भाउजू माइली, अनि को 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 शेर्पा केटाहरूले जिस्काएछ क्या त्यो दिदीलाई,
कसलाई?
खुसबु नानाको उसको भाउजू माइलीलाई, ऊ चाहिँ फुपूको छोरी हो नि त माथि चित्रेको।
ए ए
अनि त्यो नानालाई जिस्काएछ केटाहरूले चाहिँ। अनि मलाई चाहिँ ढुङ्गाले यत्रो ढुङ्गाले यहाँ हान्यो क्या त्यो नानाले।
ला, त्यही भएर यो अलिअलि कुचेको हो।
मैले त्यो अनि त्यो नानाले चाहिँ मलाई जानेर हानेको होइन, अर्कोलाई हान्दा मलाई भक्कै लाग्यो क्या।
ला खुन आएन?
अनि मैले पनि फेरि खुन त आएन, म पनि फेरि त्यति बेला एकदमै जोसिलो नानालाई ढुङ्गै ढुङ्गाले हान्छु क्या,
ला
पालो घोटेछु। अनि अर्को चाहिँ त्यसरी स्कुल झर्नुपर्ने, अनि ठाँटी भन्ने ठाउँमा चाहिँ
नानाले मैले हेर्न जानी जानी भन्नु भएन,
त्यस्तो त अब के अब मलाई थाहै छैन। त्यस पछाडि त्यति नै।
रिसाएको जोगमा दिइहाल्नु भयो।
त्यस पछाडि ठाँटी भन्ने ठाउँमा चाहिँ हाम्रो त्यो चित्रेबाट ओह्रालो झार्नुपर्ने कुलो, त्यहाँ चाहिँ धान रोप्नुको लागि। त्यहाँ चाहिँ अनि हामी चाहिँ दोर्ची र अर्को चाहिँ के थियो दोर्ची एउटा चाहिँ हो, अनि अर्को उसको दाईको नाम त के बिर्सेँ हो मैले, दुईजना थियो। अनि उनीहरू दाजुभाइ, हामी सँगै झर्थ्यो कि स्कुल। अनि त्यो उनीहरूसँग चाहिँ त्यहाँनिर त्यो उमा चाहिँ कुलोमा चाहिँ बारेर दिनभरि पौडी खेलेर स्कुल नगई दिनभरि त्यहाँ पानीमा खेल्ने खेल्यो। त्यस पछाडि जब केटाहरू तल माटी डाँडातिर निस्किन थाल्यो तब चाहिँ बिदा भयो भनेर चाहिँ घर जान्थेछौँ क्या त्यसरी।
आम्मामा, बुवाहरूलाई थाहा हुन्थेन?
पछि हामीलाई थाहा भएर अनि त्यही त्यस्तो त्यस्तो कुराहरू भएर त हामी फेरि चित्रेको जग्गाहरू बेचेर फेरि पत्करहरू झरेर चाहिँ फेरि कन्टिन्यू स्टडी भएको त्यस्तो।
ए ए, त्यो कुराले त अलिकति उनै उतिरै प्रगतितिरै ढकेलिएछ, लाइक थोरै भए पनि टर्निङ पोइन्ट भएछ, ठिक छ, राम्रो। अनि जस्ट राम्रो रहेछ चाइल्डहुड, इन्ट्रेस्टिङ होइन।
राम्रो छ।
अनि तपाईँको लाइफमा अहिले सम्झेर ल्याउँदा अब त धेरै पाएको त नभनौँ, जस्ट अहिले त छुट्टै अर्कै लाइफ भइसक्यो नि त, सेटल्ड फ्यामिली भयो। अनि अहिले फर्केर हेर्दा तपाईँको लाइफमा तपाईँलाई पाँचजना मान्छेहरू जो तपाईँको लाइफमा धेरै धेरै इम्पोर्टेन्ट हुनुहुन्थ्यो, हुनुहुन्छ?
आफ्नो प्यारेन्ट्स बाहेक के?
प्यारेन्ट्स बाहेक।
आफ्नो प्यारेन्ट्स बाहेक त अब प्यारेन्ट्सहरूले त जहिले पनि उयो हुन्छ होइन। अब उहाँहरू बाहेक त अब पाँचजना चाहिँ
उहाँहरू त छुट्याउनै मिलेन। नेम देम।
अब पहिलो नम्बरमा त पास्टर इसाई हुनुहुन्छ, जब कि म बाइबल कलेजबाट ग्रेजुएट भएर निस्केको थिएँ। त्यस पछाडि फेरि म के गर्ने भन्ने भौतारिरहेको थिएँ। अनि चाहिँ फेरि म के गरेँ भन्दाखेरि 18 महिनाको लगभग 2 वर्ष जति नै फेरि मैले त्यो सब सिभिल इन्जिनियर कोर्स पनि गरेँ। अनि त्यस पछाडि म अब के गर्ने प्रश्नहरू थियो। त्यसको बावजुद पनि उहाँहरूले धेरै कुराहरूमा सहयोग गर्नुभएको थियो। अनि इसाई, नगिना, अनि याकुब दाई, अनि त्यसको साथसाथै हनोक, धेरै कुराहरू। जे होस् हनोक चाहिँ मेरो चाइल्डहुडको फ्रेन्ड पनि हो। अनि एज अ उसले पनि मलाई सहायता गरेको थियो।
हाम्रो भाइ तपाईँको लाइफमा धेरै इम्पोर्टेन्ट हुनुहुन्छ, तपाईँले भनिराख्नुहुन्छ।
ऊ त मेरो अब साथी हो, सानैदेखिको क्लासमेट पनि भयो। र अर्को चाहिँ अब हाम्रो बाजे चाहिँ, हाम्रो बाउहरू चाहिँ दाजुभाइ र हामी पनि अब दाजुभाइ दाजुभाइ नै हो।
दाजुभाइ हो।
तर पनि ऊ चाहिँ एज अ फ्रेन्ड छ क्या, दाजुभाइ भन्दा पनि। अनि उसलाई के पऱ्यो भने दाइ मलाई यस्तो भयो भन्छ, अझै पनि यस्तो छ, कसरी के गर्नु, मेरो लागि सहयोग गरिदिनु, प्रार्थना गरिदिनु भन्छ। अनि हामी दुईजना कुरा भइरहेको छ।
सेयर हुन्छ। ल, मुभिङ फरवर्ड है, म ब्याक टु ब्याक क्वेसन जस्तो भइरहेको छ, तर it's all about asking questions अनि conversation. What was your first job and what's the amount you have earned?
First जब मेरो, मैले जब फर्स्टमा के गरेँ भन्दाखेरि, जब भन्नु कि त्यसलाई के भन्नु, अब घरदेखि उता सुन्तला लिनु चाहिँ मैले फर्स्ट मेरो कमाइ चाहिँ ऊ थियो।
जस्तो तपाईँले कमाइ गर्नुभएको?
सबभन्दा पहिला त मेरो कमाइ त मलाई लाग्छ ऊ जस्तो ल के थियो होला, ए रिमचिमबाट सुन्तला लिएको, जुन चाहिँ हाम्रो गाउँबाट एक दिनको बाटोमा 100 रुपियाँको त्यति बेला 100 दानै आउँथ्यो। अनि गएर।
100 रुपियाँको 100 दाना पनि त्यो बेला त महँगो भयो होला,
महँगो ठिकै होला कि महँगो पनि हुनसक्छ।
किन भन्दा 1 रुपियाँको भ्यालु धेरै हुन्थ्यो नि त।
महँगो हो, तर अब यता लिएर चाहिँ ठुल्ठुलो दाना छ भने 10को 3वटा बेच्यो, अनि ऊ छ भने चाहिँ 5को 2वटा, त्यसरी मसिनो खालको छ भने त्यो तरिकाले बेचेर चाहिँ आफूले त्यति बेला लगभग एक भारीमा मैले कति त्यही 3000 3500 जति समथिङ कति कमाएको थिएँ।
बिचरा।
अनि फेरि दोस्रो पटक जाँदा लगभग त्यस्तै 5देखि 7 हजार जति कमाएँ होला त्यति बेला।
कोही मान्छेले सित्तैमा माग्नेहरूलाई के भन्नुहुन्थ्यो, दिनुहुन्थ्यो कि?
अनि त्यो सित्तैमा माग्दैन नि त्यो, तर मलाई चाहिँ बेच्नु एकदमै लाज लाग्ने। अनि शनिबारे भन्ने बजार थियो तल, एकदमै ढाकरबाट बोकेर लगेर त्यहाँ पनि बेचेको छु कि,
ए नि, एक्लै कि साथीहरू पनि हुन्थ्यो?
चन्द्रश्यामसँग गएर बेचेको। उसको चाहिँ फेरि डिमान्ड सबैतिर यताउता हुन्थ्यो, मेरो चाहिँ डिमान्ड बिनै त्यतिकै किनिदिएँ।
ए,
अनि खोइ तर कति होइन, झुप्पा झुप्पा गरेर 5को 2, 5 10को 3 त्यो तरिकाले बेचेको।
कसरी बेच्नुहुन्थ्यो, किलो हिसाबले कि झुप्पा झुप्पा? अनि बिचरा है।
अनि त्यो दुई पटकमा 7,000 कति कमाएको थिएँ। र अर्को चाहिँ अनि
त्यो पैसा के गर्नुभयो?
त्यो सबै अब बाबुआमालाई दिएको, तर बाबुआमाले त्यो चाहिँ सहकारीमा राखिदिएर पछि हामी यता युएस आइन्थ्यौँ पनि त्यही पैसा युज गऱ्यौँ होला सम्भवतः। र अझै पनि छ होला त्यो पैसा कि छैन कि मलाई थाहा छैन। तर अनि
अब चाहिँ धेरै आश नगर्नु है, 3000को यत्रो युएस आएर पनि।
अर्को कुरा चाहिँ उता के अरे अलैँची बोकेर गएको थियौँ। यताबाट खोटाङबाट, फेदीबाट, पत्करोबाट चाहिँ हिले पुऱ्याउनु पर्ने के धनकुटा, आफ्नो पनि अनि
त्यो अरूको क्या आफ्नो बेच्नुलाई, तर त्यो चाहिँ सर्टेन मान्छेहरूलाई मा बेच्नु पर्थ्यो होइन, त्यो यसरी स्ट्रिटमा त होइन नि त,
आफ्नै अरू मान्छेहरूलाई पनि। होइन होइन, त्यो चाहिँ उनीहरूले त्यहाँनिर ठेकदार हुन्थ्यो, ठेकदारले लान्थ्यो।
कन्ट्र्याक्टमा।
अनि त्यति बेला मैले कति कमाएको थिएँ हौ, लगभग त्यही 400-500 कमाएको थिएँ होला। त्यति बेला 400-500 त्यो पनि ठुलो 100
ए त्यो चाहिँ तपाईँको उयो बोकेको मात्रै, ज्याला मात्रै?
ज्याला ज्याला।
ए
अनि त्यसपछि घर फर्किँदा त पैसा हुन्छ, म आफ्नै हाम्रै पसल पनि थियो, त्यही पसलको ऊ के अरे सामान लान्छु भनेको भएन, घरको लागि चामल लिएर आउनु पऱ्यो।
ए बिचरा धेरै दुःख गर्नुभएको छ तपाईँले।
तर पनि त्यति बेला 100 रुपियाँले एकदमै हुन्थ्यो
जस कमाउनु भएको रहेछ 200-400 अरे।
अलिअलि। त्यही हो जब त्यस पछाडि चाहिँ त्यस
अनि तपाईँ थियोलोजिकल कलेज जानुभयो होइन, तपाईँले अघि पनि थोरै कुरा गर्नुभयो, त्यो त्यहाँ जानुको मेन उद्देश्य के थियो त?
त्यहाँ जानुको मेन उद्देश्य भनेको, थियोलोजिकल कलेज जानुको मेन उद्देश्य भनेको त्यो इङ्ग्लिस सिक्नको लागि थियो। किन भन्दाखेरि आफू चाहिँ ऊ पढेको सरकारी स्कुल, अनि इङ्ग्लिस चाहिँ खर्लप्पै खाइन्छ भनेर गएको कि।
खानुभयो त?
इङ्ग्लिसको त माथि सर्फेस पनि भेटिनँ जस्तो लाग्छ मलाई।
तर त सिक्नै भएको अलिअलि, अहिले जति पनि बोल्नुहुन्छ तपाईँको बेस त्यही होला सायद।
अँ
पहिला स्कुलमा गाउँघरमा पढेको भन्दा बाइबल कलेजमै अलिअलि बोलेको त्यही नै होला।
अँ अलिअलि चाहिँ त्यही प्र्याक्टिसले हो।
ठिकै छ त नि, अमेरिका खाइराख्नु भएको छ त नि।
खर्लप्पै अब what's that, just a minute okay भन्दै
र who is now Jesus Christ for you?
येशू क्रिस्ट मेरो लागि उद्धार र मुक्ति दिने
तपाईँ कतिको प्राउड क्रिस्चियन हो?
म अरूले जेसुकै भने पनि होइन, एकदमै म क्रिस्चियन हो। किन भन्दाखेरि मलाई जस्तोसुकै परिस्थिति भएर जानु परे तापनि, चाहे मलाई मेरो आफ्नै आफन्तले नै तँलाई म मार्छु, तँलाई म उ गर्छु, त फर्किनै पर्छ, आफ्नै पहिलाको रिचुअलमै फर्किनु पर्छ होइन, यदि फर्किनु हुँदैन त भाइकटै हुन्छ, बाइकटै हुन्छ भने I don't care anymore, it's my choice.
एकदम क्रिस्चियन
Choice भन्दा यो मेरो त उद्धारको कुरा छ, अनन्त जीवनको कुरा छ।
अनि अब अलिकति कुरा म मोड्छु। ससुराली तपाईँ एकचोटि मात्रै जानुभएको छ, त्यही पनि एकदम थोरै समयको लागि,
एकैचोटि मात्रै खै 3 दिन 4 दिन कति बस्यौँ होला,
3 दिन पनि होइन है, जुम कि जुम भनेको पनि गर्नु।
जाउँ कि जाउँ भन्दा पनि उता कता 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 गयो नि उता उता।
अनि तपाईँलाई त्यही भएर मेरो फ्यामिलीहरूले ज्वाइँ कस्तो हुनुहुन्छ होला भन्ने टाइपको उहाँहरूको क्युरियोसिटी हुन्छ कि, मेरो नानाहरूको विशेष गरेर। अनि मम्मीहरू पनि ज्वाइँ भनेपछि एकदम अप्ठ्यारो मान्ने होइन, ज्वाइँले के भन्नुहुन्छ होला टाइपको होइन। अनि जे होस् अलिकति जस मजाले चिनजान पनि भएको छैन म अनेस्टली भन्दाखेरि, त्यस्तो धेरै क्यारेक्टरहरू बुझेको होइन। अनि तपाईँ कसरी आफूले आफूलाई उहाँहरूको सामु इन्ट्रोड्युस गराउन चाहनुहुन्छ? लाइक सामान्यतया चिन्नुहुन्छ, ज्वाइँ हो थाहा छ सबै कुरा अलिअलि, तर कसरी तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उपासनाले भने जस्तो त आमा त्यो त कङ्काल त चिसोले मरेछ भन्ने खालको अरे। यो जोक मात्रै हो, तै पनि म उहाँहरूलाई एकदमै आदर गर्छु। अनि उहाँहरू मेरो बाबाआमा सोर्सा नै हुनुहुन्छ। सो हामी त्यति धेरै उहाँहरूसँग फोनमा पनि बोल्दैनौँ होइन, बोलिहाले पनि हजुर यताउता मात्रै छ क्या। अनि म एकदमै लाज लाग्छ हो उहाँहरूसँग बोल्नु अझै पनि, खोइ किन किन अप्ठ्यारो लाग्छ क्या।
किन आजको दिनमा त 4 वर्ष त भइगयो।
भइसक्यो, 4 वर्ष भइसक्यो, तर उहाँहरूसँग
4 वर्षमा कतिचोटि बोल्नुभयो? 40 चोटि बोल्नुभयो?
त्योभन्दा बेसी सकिसक्यो बा, बेसी बोल्यो।
छैन। I don't think so.
अनि बुवासँग पनि अनि आमासँग पनि अब त्यहाँ धेरै बोलियो भने उसँग चाहिँ बोल्छु कि रोहन दाईसँग चाहिँ।
सुरुमै फोन गर्ने बित्तिकै रोहन दाइले भेनालाई खोज्न थालिहाल्नुहुन्छ होइन, के बोलेको भनेर।
अनि नानासँग पनि बोल्नै गाह्रो लाग्छ, खोइ किन किन मलाई एकदमै लाज लागे जस्तो हुन्छ।
त्यस्तो लाज मान्नु पर्दैन त।
तर पनि के अरे उहाँ
जति तपाईँ लाज लाग्छ नि, तपाईँ त अहिले मसँग हुनुहुन्छ नि त, I mean हामी छौँ नि त, त्यही भएर त्यो धेरै तपाईँ जति लजाउनुहुन्छ उहाँहरू पनि त्यति लजाउनुहुन्छ। अब म उहाँहरूसँग भएको भए उहाँहरू तपाईँ उहाँहरूसँग लजाउनु ठिकै हुन्थ्यो। म तपाईँसँग छु भनेपछि it's more like तपाईँ नलजाउनु अब।
ट्राई गर्ने हो, तर पनि अझै अब हामी घुलमिल मजाले भइसकेको छैन नि त। मतलब म उहाँ जाने, बस्ने, उहाँहरूसँगै हाँस्ने होइन, त्यो पनि नभएर होला नि त। एउटा कुरा
त्यो पनि हो, त्यो जति नजिक भयो त्यति धेरै खुल्ने त हो नि त।
रोहन जति त कहाँ खोलिसकेको छ त म त।
भेना पनि सुरु सुरुमा चाहिँ लजाउनुहुन्थ्यो होला, तर भेना आफ्नो नेचरमा पनि डिपेन्ड गर्छ हुन त। म र तपाईँलाई म धेरै त्यो फोर्स पनि गर्दिनँ, आफ्नै नेचरै चेन्ज गरेर अगाडि बढ्नु त कसरी मैले भन्छु र। अनि साई नेचरको हुनुहुन्छ ठिकै हो, तर यसो बोल्नु चाहिँ पर्छ है अलिअलि अरे।
बोल्नुपर्छ, बोल्नुपर्छ।
अनि अर्को प्रश्न छ, आफ्नो प्यारेन्ट्सलाई कतिको मिस गर्नुहुन्छ अनि उहाँहरूको लागि लिएर तपाईँको के थट छ, लाइक विस के गर्न मन लाग्छ?
आया, अब उहाँहरूलाई त एकदमै मिस गर्छु नि, किन भन्दाखेरि उहाँहरूको दुःखले गर्दा नै हामी यो ठाउँमा छौँ, यतिको पढ्यौँ, उहाँहरूले पढाउनु भयो, उहाँहरू पढ्नु भएन, उहाँहरूले खाइ नखाइ गरेर हुर्काउनु भयो। त्यो कुरालाई त एकदमै मिस भइहाल्छ नि आफ्नो प्यारेन्ट्सहरू त। अनि अब उहाँहरूको लागि अब उहाँहरू चाहिँ अब के भनौँ भन्दाखेरि चाहिँ अब बुढेसकाल, I mean old एजमा अब जाँदै हुन्छ दिन प्रतिदिन होइन त। अनि त्यो ओल्ड एजमा जाँदा चाहिँ उहाँहरूको लागि केही अब हो क्या, के भन्छ, उहाँहरूलाई त्यो फिजिकल वर्कहरूबाट चाहिँ अलिकति शारीरिक त्यो कामहरू, अलिकति हार्ड कामहरूबाट चाहिँ अलिकति मुक्त गराउनु पाए, उहाँहरूलाई यसो एउटा सानो झुप्राभित्र राख्नु पाए,
सुख दिनु पायो भनौँ न। झुप्रा त अहिले पनि छ नि, म बङ्गालै छ नि।
झुप्राभित्र राख्नु पाए हुन्थ्यो भन्ने चाहिँ छ।
र मेरो पनि त्यही छ, एकदम पोजिटिभ छु म पनि। कसरी हुन्छ परमेश्वरको अनुग्रह भयो भने छिटै हाम्रो आमा बुवाहरूलाई सबैजनालाई अलिकति राम्रो लाइफ दिने कोसिस गर्नुपर्छ।
अनि तिमी बोल्दै बोल्दै पनि भयो भने यसो घुमाउनु पनि ल्याउने केही सोचहरू छ सासू ससुरा बाबा आमाहरूलाई यता पनि घुमाउनु।
यहाँ ए हो, जस अहिलेको त्यो उयोबाट चाहिँ अलिकति
अहिले यो त्यो
ढुक्कले होइन, इभन नेपालमै पनि अहिले त ढुक्कले घुम्ने डुल्ने यस्तो यस्तो टाइम छैन नि त, उहाँहरू बिजी हुनुहुन्छ।
छैन, उहाँहरू अझै पनि त्यो के अरे बाउले त अझै पनि उ गर्नुहुन्छ क्या, त्यो ठेकापट्टा गर्दै काका बाउहरू उहाँहरूको फेरि आफ्नै पार्टनरहरू छ क्या। अनि ल भनेपछि
बुवाहरूको चाहिँ मलाई लाग्छ त्यो उयो पनि होला, प्यासन जस्तो पनि होला।
प्यासन प्यासन पनि होइन हौ उहाँहरूको।
किन भन्दा अब उहाँहरू नै यसो विचार गर्दाखेरि गाउँघरमा अलिकति हुन्छ नि, ताल पर्दा यसो मान्छेलाई सेवा सहयोग पनि गरिहाल्ने, अनि जसरी तपाईँले टिम भन्नुभयो नि, त्यो टिमलाई चाहिँ धेरै चाहिन्छ नि त गाउँमा। अनि घर कसैको सपोज बनाउनु पर्यो यता त्यताहरूमा, अनि बुवाहरूले एकदम जोयफुल्ली नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अलिकति त्यही भएर अलिकति ठग्नु पनि हुन्न कामहरूमा, काम गर्दा।
त्यो त
अनि अर्को कुरा चाहिँ के अरे अझै पनि घर सकेको छैन होला एउटा घर त्यही चित्रेमा बनाउँदै हुनुहुन्थ्यो।
कुन घर बनाउनुहुँदैछ फेरि?
उहाँहरूको टिमले खै अब अझै सक्नुभयो कि सक्नु भएको छैन सोधेको छैन।
नाइस, अल the best उहाँहरूलाई। अनि तपाईँको फेभरेट कुराहरू सोध्छु ल म, छिटो छिटो भन्नु ल, ऱ्यापिड फायर.
ल ल,
Favourite food?
ढिँडो र लोकल चिकन।
प्लेस?
नेपालको भन्दा चाहिँ मयुम डाँडा र उता के अरे पोखरा पश्चिममा, अनि यता अमेरिकामा चाहिँ लेभेनवर्थ।
घुमेको मध्ये चाहिँ लेभेनवर्थ।
घुमेको मध्ये चाहिँ लेभेनवर्थ एकदम वा।
Favourite fruits? Fruit एउटा स्पेसिफिक।
फ्रुट्समा An apple.
ए, सुन्तला मन पर्दैन अरे? सुन्तला देख्ने बित्तिकै रुनु मन लाग्छ होला, भारी
सुन्तला त मलाई खासै मनपर्छ सुन्तला पनि, बट
सुन्तलाको ठाउँमा स्याउ भएको भए त्यो व्यापार गर्नु सक्नुहुन्थ्यो कि आधी जस्तो आफै खाइसक्नुहुन्थ्यो?
अब त्यो आफ्नो त्यो त अब व्यापारको लागि भनिसकेपछि त अब व्यापारको लागि हो त नि।
जिस्केको।
सुन्तला टिप्दा पनि टिप्नु दिन्थ्यो होइन, अनि के गरिन्थ्यो भन्दाखेरि अलिकति चाहिँ टिप्दा टिप्दै यसो दुई फक्लेटो बनाउने, अनि यसरी खाने क्या, यसरी अनि खाँदै त्यो बोक्रो फ्याँक्दै टिप्दै त्यसरी।
खाइन्थ्यो। त्यो त अलिअलि त खाइहाल्छ नि। कति नै खान्छ होला एउटा मान्छे, 4-5 वटा सुन्तला?
अब 10वटा जति चाहिँ खाइयो होला खाइयो होला त्यति बेला,
खान्छ, तर मेरो नानालाई पनि धेरै खानु सक्नुहुन्छ।
खाइयो होला त्यति बेला चाहिँ।
अनि favourite person, you don't have to tell me है, म बाहेक।
सबभन्दा फेभरेट पर्सन
कन्फिडेन्ट भएर क्या म त छु नि त भनेर भएर त मै छुइनँ अरे क्या।
तिमी बाहेक होइन त, मेरो छोरी।
मनपर्ने मुभी?
मलाई मुभी नै मन पर्दैन, मुभी नै मैले हेर्दिनँ। र
यो सँग छ हौ तपाईँको मुभी नै तपाईँको
मैले मुभी हेरेको भनेको त्यही सृजलहरूसँग कति दुईपटक कि तिनपटक हेरेँ हलमा, कलेजबाट भागी भागी, खोइ त्यो पनि थाहा छैन, त्यो उता माछा पोखरीतिर हेरेको, अनि माछा पोखरीमा हेरेको र एउटा चाहिँ कबड्डी हेरेको उमा ए छक्का पन्जा होइन, छक्का पन्जा सबभन्दा छक्का पन्जाको पहिला आएको के सिरिज थियो नि सबभन्दा सुरुको, त्यो चाहिँ यता यो घरको उमा हेरेको, भागेर कलेजबाट भागेर गएर अफिसरहरूसँग हेरेको, त्यति मात्रै।
कहाँ हलमा? ए हेर्नु भएको रहेछ त। कुन कुन मुभी हेर्नुभएको? माछा पोखरीमा माछा हेर्नुभयो क्या? म थाहा छैन। ल ल ल। Favourite political leader?
पहिला पहिला चाहिँ मलाई गगन थापा मन पर्थ्यो एकदमै। ऊ चाहिँ कस्तो तरिकाले अरूले त लेखेर भाषण पनि ल्याउँछ नि त, उसले चाहिँ लेखेर ल्याउँदैन थियो कि म दिक्तेलमा उसलाई भेटेको चाहिँ प्रत्यक्ष, अनि मलाई मनपर्छ।
ल, अनि favourite political party?
अहिले छैन हौ,
Random.
छैन।
Favourite TV show?
विषय मैले समाचार सुन्छु, त्यो सन्तोष विके थापाको युवा टेलिभिजनको एउटा के छ त्यो समाचार बिर्सेँ, अनि त्यो शीर्षकै बिर्सेँ कि। अनि अर्को चाहिँ त्यो अङ्कल रजत भट्टी अङ्कल।
Rajat Patel. मार्छ। Favourite book?
Favourite book जीवनमा चेन्ज लिएको भनेको what is the gospel, Greg गिलबर्टको। हो, ग्रेग गिलबर्टको।
हो। अनि फेभरेट के सोध्नु, एनिमल?
क्याट चाहिँ मनपर्छ।
अब मेरो सोध्छु ल, since this is a like यो मलाई मनपर्ने खानेकुरा के हो?
तिमीलाई त्यो सबभन्दा मनपर्ने खानेकुरा, तिम्रो मनपर्ने खानेकुरा पिज्जा।
मेरो मनपर्ने बानी?
मनपर्ने बानी तिमी हाँसिरहेको छौ त्यस्तो धेरै, मरिसायो भने पनि होइन, मरिसायो भने पनि कुल भइरहेको छौ के,
के म पागल हो? अनि अरू त्यति नै हो?
त्यही हो।
यो त म एउटा मात्रै सोधेको होइन नि त, धेरै पो सोधेको त अरे।
ए अझै भन्नु, अनि तिमीलाई डिमान्ड गर्दैन यही हुनुपर्छ, मलाई यही चाहियो भन्ने हुँदैन।
अनि अझै भन्नु छिटो छिटो। भयो भयो। नराम्रो बानी
नराम्रो बानी सबै राम्रै छ हौ, 32 32 लक्षण त गरेका छ।
भन्नु न। मनमा चाहिँ यति होला भन्नु न।
छैन
कमन, एटलिस्ट एउटा त भन्नु नि त।
के भन्ने त हौ,
जे पनि भन्नु।
के भन्ने त्यस्तै नोटिसै गर्दैन तिम्रो यार खराब बानी मेरो
छ मेरो फेभरेट बडी पार्ट।
छैन।
आँखा चाहिँ नभन्नु न, हाँस्दा चिम्रिहाल्छ।
कान कान
साँच्ची हो?
हो
अनि अरू एउटा मात्रै?
तर हो, तर कान अरे कान
तपाईँ मेरो के चेन्ज गर्न चाहनुहुन्छ?
चेन्ज गर्नु पऱ्यो भने कानलाई नै
कान किन चेन्ज गर्नु? के छ मेरो कानमा?
राम्रो छ त्यही भएर भनेको।
यस्तो चिल्ला, तर तपाईँले कान कान भनिरहनु भएको छ कि मलाई यहाँ लास्टै चिल्ला पनि रहेछ, त्यो हेर्नु रातो भइरहेछ। ल, अनि मलाई होइन फ्री टाइममा के गर्नु मन लाग्छ?
तिमीलाई फ्री टाइममा मुभी हेर्नु मन लाग्छ र त्यो रोडिज हेर्नु मन लाग्छ। त्यही हो।
हो, त्यति नै।
अनि त्यहाँदेखि अरू त के हो र? अनि फ्री टाइममा सुत्नु मन लाग्छ। अनि कुनै कुनै बेला अब फ्री टाइम भएको बेला घुम्नु जानु मन लाग्छ होला।
घुम्नु चाहिँ लानु हुँदैन तर नि।
टाइमै हुँदैन घुम्ने। अब अहिले त चिसो भइगयो, कहाँ जानु र घुम्नु?
तर मलाई त्यस्तो घुम्नु पनि मन लाग्दैन हौ।
बस्टनमा हुँदा अब मेरो कामको काम हुन्थ्यो, मभन्दा तिमी घुम्यो बस्टन, मलाई थाहा छैन त्यस्तो धेरै।
म त घुमेँ अलिअलि।
अनि लेभेनवर्थमा पनि त्यही त नि, म कति लगभग 10 घन्टा 12 घन्टा होला काम गर्थेँ।
मलाई तपाईँको के बानी मनपर्छ थाहा छ सबभन्दा धेरै? तपाईँ एकदम फ्यामिली ओरिएन्टेड हुनुहुन्छ क्या। लाइक तपाईँसँग बिहे गरेको डे वानदेखि नै तपाईँले प्रायः मलाई छोडेर प्रायः हिँड्नु हुँदैन होइन। मान्छेहरू त बिहे गरेपछि पनि ए साथीभाइ भनेपछि गइहाल्ने हुन्छ नि त। यो चाहिँ मलाई सायदै तपाईँले भनेको छैन होला। अनि तपाईँ चाहिँ सकेसम्म मिल्ने ठाउँसम्म मलाई इन्क्लुड गर्नुहुन्छ, लानुहुन्छ। नभए कति कुराहरू फ्यामिलीमा उयो भएन भने तपाईँ नै बरु नजाने पनि सम्भावना हुन्छ। बिहे गरेको आज 4 वर्ष भयो, तर तपाईँले मलाई त्यस्तो हेभी त्यो चार दिन चारचोटि पनि तपाईँले छोडेर जानुभएको छैन क्या। लाइक त्यो कुरामा चाहिँ मलाई एकदम खुसी हुन्छ।
तर एक
म यसो अरूको कपल्सहरूमा हेर्छु, हुन त अन्डरस्ट्यान्डिङमै होला, तर मलाई चाहिँ त्यस्तो मन पर्दैन कि आफ्नो बुढाले छोडेर ए साथीहरूसँग कुदिने, अनि आफू चाहिँ घरमा बालबच्चालाई हेरेर प्रपर मम भएर बस्नुपर्ने। तर एज लङ एज एकदमै इम्पोर्टेन्ट नेसेसरी छ भने त जानु पनि पर्छ होइन। तर फर्स्ट प्रायोरिटी चाहिँ फ्यामिली नै हुनुपर्छ बिहे गरेपछि भन्ने कुरा हो। त्योमा चाहिँ एकदम म पनि खुसी छु। अनि मेरो क्वेसनहरू पनि कता कता गइसक्यो क्या हो। अनि तपाईँ र ममा कसले धेरै भात खान्छ?
खै उस्तै होला, उस्तै होला,
ठिकै भन्नुभयो। तर म अचम्मै छु, तपाईँलाई म कम्पिटिसन दिन्छु है, हामी बराबर नै खान्छौँ प्रायः।
उस्तै होला। के त नि खानेकुरामा त काम त्यस्तै गरिन्छ नि।
काम त हो, तर पनि म त छोरी मान्छे हो नि त, ज्यान पनि बराबरी छ। ल तपाईँ र म को मोटो छ धेरै?
म पेट लागिरहेको
हो, किन?
खतरा पेट लागेको
तपाईँ र ममा को धेरै रिसाउँछ?
म
कसले धेरै सरी भन्छ?
म
अभियसली जो रिसाउँछ उसले नै हाम्रोमा त सरी भन्नुपर्छ होइन।
अनि
एकजना रिसाएर ठुस्स गयो अनि फेरि अर्कोले गएर सरी भन्ने हुँदैन, जो रिसायो उसले सरी। ओ my goodness, यो त नयाँ भएन त।
त्यो पनि 2-5 मिनटपछि फेरि क्या।
लामै टिक्दै टिक्दैन है। Like we need each other's company so much के हामी धेरै नबोली बस्न सक्दैन है।
नबोल्ने नबोल्ने भन्दै बसिरहेको फेरि के पो भन्छ, अब मुख चिलाइहाल्छ क्या, बोलाइहाल्नु मन लाग्छ, बोला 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 भन्छ नि, बोलिहालिन्छ। फेरि छोरी छ नि त, छोरी भइसकेपछि त अनि अब उसले पनि अब देख्छ नि त,
अलिक हामी त इन्टरभ्यूमा पो छ नि त हौ।
ए सुति गइसक्यो म त अहिले। त्यही भएर छोरीले पनि अनि हेर्छ, अनि त्यही भएर
ल छोरी आयो, छोरी कोसँग धेरै क्लोज छ?
तिमीसँग हुँदा तिमीसँग, तिमी नहुँदा फेरि म पापा I love you पापा, मलाई माया गर्छु नि पापा।
लास्टै पोलिटिक्स खेल्छ है।
अँ ऊ त एकदमै
तपाईँ र ममा चाहिँ म हुँदा चाहिँ कसलाई धेरै खोज्छ?
तिमीलाई नै खोज्छ हौ। फेरि मैले चाहिँ जिस्काएको चाहिँ चिपिया गर्छु नि त,
तपाईँ त लास्टै जिस्काउनुहुन्छ, टु मच जिस्काउनुहुन्छ।
जिस्काएको जिस्काएकै गर्छु, त्यस पछाडि त्यो भएर पनि होला।
हो, ए मैले के लेखेको? को धेरै अल्छी छ?
म चाहिँ होइन होला, खै मै होला। खोइ त्यस्तो के अल्छी भन्नु र खाना
कसले धेरै भात पकाउँछ? ल अझै भित्रभित्र जाऊँ न त।
मैले
म गेम भयो।
होइन, उसले खाना पकाउँछ धेरै चाहिँ, तर थाल बोकेर चाहिँ मैले धेरै दिन्छु है।
को ढिलो ढिलो नुहाउँछ?
तिमी होइन म। हप्तामा एकचोटि नुहाउँछु म चाहिँ, कुनै बेला दुईचोटि,
धेरैमा दुईचोटि।
दुईचोटि धेरै गइहाल्यो भने तिनचोटि हुन्छ, नत्र दुईचोटि एकचोटि त्यस्तो हुन्छ। आफूले कति हेभी काम गरेको छु, धेरै पसिना आयो भने च्यापच्याप भयो भने म आएर सुतेर उठेर छोरीलाई
कसले धेरै टाइम लाएर नुहाउँछ?
आफू हो नि कुनै बेला त मेडलै दिउँ जस्तो हुन्छ क्या।
अनि घरहरू कसले धेरै यसो प्रपर प्लेसमा राख्ने, मिलाउने गर्छ?
त्यो त अब I think equal होला।
हो, त्यो इक्वल नै हो, किन भन्दा काम पनि त्यही हिसाबको हुन्छ नि त। काममा गएर आएपछि त घरलाई हेरिराख्ने फुर्सद हुँदैन, त्यसमा चाहिँ ठिकै हो। अनि who is a better shopper?
I think we are equal.
त्यसमा पनि इक्वल हो।
किन भन्दाखेरि वाइज धेरै हामी चाहिँ
एउटा टमाटर छान्नु पऱ्यो भने पनि सल्लाह हुन्छ होइन।
कुन चाहिँ टमाटर हाम्रो लागि राम्रो हुन्छ, अथवा हामीले स्याउ ल्याउनु पऱ्यो भने कुन चाहिँ स्याउ ल्याउँदा अलिकति हामीलाई कन्भिनियन्ट हुन्छ।
यो त I think हाम्रो विवाहको एकदम गुड पोइन्ट्स पनि जस्तो लाग्छ मलाई।
अनि चामल ल्याउनु पऱ्यो भने कुन चाहिँ चामल हाम्रो लागि कन्भिनियन्ट चामल हो।
लाइक इच एन्ड एभ्रिथिङ हामी सोध्छौँ नि एकअर्कालाई।
लुगा, इभन लुगा पनि अब किन्नु पऱ्यो भने म चाहिँ सोध्छु कि मसँग यति धेरै कतिवटा छ, यति छ, यति भएपछि मलाई यतिले यति पुग्छ, बरु यो किने।
लुगा कसले धेरै किन्छ?
तिमीले उसलाई त हप्ता होइन 2 हप्तामा एउटा त किनेको हुनुपर्छ कुनै बेला त।
होइन, यसमा चाहिँ म आफूलाई लक्की पनि भन्छु होइन।
किनिहाल्छ क्या फेरि, म नकिनिदिनु पऱ्यो भन्छु होइन।
होइन, म आफै पनि नकिन्ने भन्छु कि खोइ के हुन्छ हुन्छ, यो कस्तो छ भन्छु, तपाईँ बोको बोको भनिहाल्नु, बोको हिरो।
अनि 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 के अरे म चाहिँ त्यस्तो छु क्या, कति लगभग अब 4 वर्ष 5 वर्ष भइसक्यो होला कति लुगाहरू मेरो अझै छ त्यस्तै।
त्यही पारा हो त, तर मेरो त घर त लुगाले भर्छ हौ। ल लास्ट सोध्छु ल तपाईँलाई म।
ल
चुज वान है, पिक वान। तपाईँलाई गाउँ कि सहर मनपर्छ?
अलिकति फ्रेसनेसको हिसाबले हेर्ने भने गाउँ, अलिकति फेसिलिटीहरूको हिसाबले हेर्ने भने सहर।
माओवादी कि एमाले?
No one,
माओवादी कि काङ्ग्रेस?
no one,
तपाईँको साथी बाहुन कि सृजल?
इक्वलै हो। सुभाष पनि अहिले सुभाषले चाहिँ मेसेज गरिरहेको छ, कुनै कुनै बेला कल गरिरहेको छ।
एक्सक्युज एक्सक्युज।
सिर्जल चाहिँ निमित्त नै हराएको, कहाँ गयो त्यो नेवार। तर दुईजना बराबर हो।
सुरज कोसेला सर कि प्रेम नारायण भट्टराई सर?
खै म दुईजनासँग त्यो हाई हेलो मात्रै छ, त्यस्तो नजिकै छैन।
पास्टर इसाई कि याकुब?
दुईजना यसमा चाहिँ फेरि मैले बायस भएर सुरज र के अरे उता चाहिँ पिक नगरेको होइन प्रेम नारायण भट्टराईलाई।
गर्नु न, इसाई र उमा गर्नु नि त नि।
किन भन्दाखेरि मैले उहाँहरूलाई चिनेकै छैन नि त, मजाले मजाले हाम्रो घुलमिलै छैन। मैले कुन तरिकाले अब एकजनालाई प्याटर्न दिने त? म त त्यस्तो त अब याकुब दाइ र इसाई सरसँग चाहिँ मेरो धेरै घुलमिल छ त।
हो त,
दुईजना इक्वल हो। हो।
ठिक छ। म पनि उहाँहरूको बहिनी भएकोले केही भनेन अरे। दुईजना इम्पोर्टेन्ट होइन। नेपाल कि अमेरिका सोधेँ मैले।
नेपाल कि अमेरिका? नेपाल।
म चाहिँ अमेरिका है।
म चाहिँ नेपाल हो।
अब टाढो हुन्छ जस्तो छ।
कमाएको जति सबै नेपालै पठाउँछु, त्यसपछि म गइहाल्छु अरे।
हो, अनि म चाहिँ अमेरिकामा कमाइरहेको छु झन्।
कमाउँदै पठाइदिइराख्नु नि मलाई।
त्यही छ काम। How much do you rate this interview today? How was my performance?
5.5
Out of 6.
out of 10.
Out of मैले सोचेकै छैन।
Out of 10, 5.5.
Out of 6, 5.5 is great. It's A plus. भन्दै आजको हाम्रो छोटो अनि मिठो कि नमिठो तपाईँहरूले भन्नुहोस्। यो थोरै कार्यक्रम जति प्रोफेसनल बनाउनु खोजे पनि यस्तै हो, हामी यस्तै छौँ, गफमै गइहाल्छ आधी दिन। चाहे म आज 5वटा क्वेसन लिएर आउँछु भनेर भन्छु, तर 5वटा क्वेसनमा नि 5 घन्टा नै गफ हुन सकिहाल्छ हाम्रो, खोइ के हुन्छ हुन्छ भन्दै आजको यो हाम्रो कार्यक्रम हेरिदिएर सहायता गर्नुभएको लागि सबैजनालाई
Thank you.
हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद।
र हामी फेरि अर्को भिडियोमा, नेक्स्ट भिडियोमा केही सम्भवतः केही इन्ट्रेस्टिङ कुराहरू लिएर आउनेछौँ। Stay tuned.
Don't forget to share, subscribe and like. My husband's YouTube channel is ours, our YouTube channel.
It's almost there, okay? Almost there.
अझै?
Yes, 16 people are needed to be 1K.
कतिजना? oh, 16, ए 16 त भएछ नि त।
Yeah.
16वटा भिडियो आमा
Yeah, each video one person अरे।
भनेपछि त्यस्तै भइरहेछ अनेस्टली, होइन भन्नु त।
त्यही भइरहेछ। सो
But it's be happy for what you have.
ठिकै केही छैन, ठिक छ। बिस्तारै बिस्तारै ग्रो हुन्छ। बच्चा पनि त एकैचोटि ठुलो हुँदैन अरे।
भन्दै
भन्दै आजलाई हामी बिदा आउँछौँ। Please stay tuned.
thank you, stay tuned.
Thank you. Bye bye.
Bye.
See you in next video.